ज्यू, त्यसै गरी अब बिर्ताको एमसी साहब, सानो पाइलाका के भन्छ संयोजक ज्यू, त्यसै गरी यस स्कुलका प्रिन्सिपल लगायत मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, साथसाथै यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका, त्यसै गरी सामुदायिक सेवा केन्द्र कुमालटोलका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस स्कुल लगायत अन्य उपस्थित सर म्याडम र विद्यार्थी भाइ बहिनीहरू। मैले सञ्चारकर्मीलाई झन् छुट्याएर चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट, जहिले पनि छुट्याउँछु म, अलिक बायस छु कि क्या हो पनि सञ्चारकर्मीप्रति जहिले छुटिरहेको हुन्छ, त्यसलाई फेरि मैले सच्याएर सम्बोधन गर्न चाहेँ। सबैलाई एकदम यथोचित सम्मान दिँदै अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यस वर्षको आज अन्तिम दिन, आज के अरे ह्युमन राइट्स डे पनि हो। वास्तवमा यो अब लैङ्गिक हिंसाको कुरा गर्दा हामीले अब मानव अधिकारकै कुरा गर्ने हो। मान्छे जन्मिन्छ, हुनसक्छ प्राकृतिक एउटा विभेद हुन्छ, भिन्नता हुन्छ र त्यसकै आधारमा हामीले वर्षौँदेखि अलिकति गरेका प्र्याक्टिसेसहरूको कारणले, अभ्यासहरूको कारणले समाजमा यो एकदम विभेदको स्थिति चाहिँ हुँदै गयो। यो चाहिँ नेपालमा मात्रै होइन, यो संसारभर नै देखिन्छ। र मान्छेको समान अस्तित्व चाहिँ नस्वीकार गर्दा अहिले मान्छेहरू विभिन्न हिंसाबाट पीडित भएको देखिन्छ। संसारभरि नै विभिन्न सङ्घ संस्था, कन्ट्री, सरकार, विशेष गरी अहिले अब हामीले युनाइटेड नेसन्सको कुरा गर्नुपर्ने हुन्छ। मान्छेका अधिकारका कुराहरूमा चाहिँ यत्रो ठुलो लगानी, यत्रो ठुलो प्रयत्न, कामहरू भइरहेको छ, तैपनि हिंसा चाहिँ विभिन्न स्वरूपहरूमा हाम्रो समाजमा छन्। अब हामीले यो संसारभरकै, देशभरकै हिंसाको कुरा नगरिकन अब हामीले पर्सामा कन्सन्ट्रेट हुन चाहिँ बढी ठिक हुन्छ जस्तो लाग्छ मलाई। यहाँ भाइ बहिनीहरू देखेको छु, अब विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर यहाँ चाहिँ मतलब एउटा अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। वास्तवमा कति कुराहरू एकदमै हुन्छ, अब दुःख लाग्दो देखिन्छ। विवाहको पार्टीमा जान्छु, मलाई लाग्छ त्यो विवाहको पार्टी हो कि एउटा पशुपतिको जात्रा भन्थ्यौँ उहाँ, यहाँ चाहिँ हामीले माईस्थानको जात्रा भन्नु पर्ला, अथवा हरेक 5 वर्षमा लाग्ने के अरे त्यो गढीमाईको जात्रा जस्तो मैले भन्न खोजेको। हैसियत हुनेले त गर्लान्, तर यसलाई चाहिँ एउटा कल्चरको रूपमा हामीले अझ अप्नाउँदा त्यसले समाजमा पार्ने प्रभाव त वास्तवमा धेरै दूरगामी प्रभावहरू छ, जसले गर्दा महिलाहरू विशेष गरी जसको पेटमा चाहिँ महिला अथवा के भन्छ हामीले गर्ल्स एउटा भ्रूण छ, पेटमै मर्नुपर्ने अवस्थाहरू यही कारणहरूले आइरहेको छन् जस्तो लाग्छ। अनि यस्तो अग्रज व्यक्तित्वहरूसँग कुरा गर्दा के हुन्छ, यो त तराई हो, हाम्रो त यस्तै छ भन्नुहुन्छ। सुधार कसले गर्ने हो जस्तो लाग्छ मलाई। वास्तवमा यो पाटो हेर्ने हो भने एकदमै निराशजनक अवस्थाहरू छ। राम्रा राम्रा कलेज स्कुलहरू त वीरगन्जमा देखिए, सन्तोषजनक पाठ छ, तर त्यति हुँदा हुँदै पनि हाम्रा अलिकति ग्रामीण एरिया यहीँ पनि अलिकति पिछडिएको बस्तीमा जाने भने मलाई लाग्छ शिक्षाको स्तर, शिक्षाको अवस्था भनौँ, साक्षरताको अवस्था पनि ज्यादा दयालाग्दो छ होला। त्यसले गर्दा मान्छेले आफूलाई त्यो यथास्थानबाट उठाउनै सकेन, एउटा क्वालिटी लाइफको कुराहरूमा जानै सकेन। स्वाभाविक रूपमा जहाँ चाहिँ बढी समस्या हुन्छ त्यो ठाउँमा कुनै न कुनै रूपमा हिंसा चाहिँ देखिन्छ। तर यसको मतलब समुन्नत समाज, पढाइलेखेको ठाउँमा हिंसा नहुने भन्ने कुरा चाहिँ होइन। हिंसा सोचको कारणले हुने हो। हामीले देखेका छौँ धेरै पढेलेखेका मान्छेबाट, उच्च पदस्थ व्यक्तिबाट, विभिन्न क्षेत्रका नेतृत्व गर्ने व्यक्तिहरूबाट पनि हिंसाहरू भइरहेको छ। हामीले यहाँ महिला हिंसाको मात्रै कुरा गरिरहेको छैन, लैङ्गिक हिंसाको कुरा गरिरहेको छ। यसको मतलब के हो भने हिंसा चाहे महिलामाथि होस् अथवा पुरुषमाथि होस्, अथवा अहिले हामीले भन्छौँ चाहिँ थर्ड जेन्डरको कुरा गर्छौँ अथवा LGBTIQ भन्छौँ, अब त्यसको बारेमा अब सबैले सायद ज्ञान पनि नहुन सक्छ। जो माथि भए पनि त्यो हुनु हुँदैन भन्न खोजेको हो नि। तर फेरि हामीले अर्को बिर्सिनै नहुने यथार्थ के छ भने हामीले वर्षौँदेखि गरेको अभ्यासको कारणले अहिले देखिएका तथ्याङ्कको आधारमा भन्नुपर्दा हिंसा महिला तथा बालबालिकाहरूमाथि बढी छ। त्यही कारणले यहाँ चाहिँ अझै सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ। हिजो एउटा बिहामा गएको थिएँ, यसो हेरेँ बच्चा अलि सानो उमेरको जस्तो लाग्यो। बच्चा त मतलब बेहुली त सानै छ नि भनेको 20.5 वर्ष भयो भन्नुहुन्थ्यो। अब कानुनले मान्दिने हो भने पनि 20 वर्ष कहिले पुग्छ र, मानौँ कानुनको रेस्पेक्ट गर्ने खालको भए पनि 20 वर्ष कहिले पुग्छ र बिहा गरौँला अथवा बिहा गरिदिउँला भनेर बस्यो भने त त्यो छोरी कहिले चाहिँ आफ्नो खुट्टामा उभिन्छ, कहिले उसले आफूले चाहेको जस्तो गर्न सक्छ त? उसले बाउको घरमा हुँदा उसले आफ्नो इच्छा आकाङ्क्षा अनुसार काम गर्न सक्दैन। आफ्नो भविष्य एउटा चाहिँ बनाउने बेला हो नि त्यो मान्छेको, विशेष गरी अब जन्मियो मतलब स्कुल गोइङ एज प्लस अब भनौँ न 20-25 वर्षको उमेर छ भने करियर बनाउने बेला हो। अनि त्यस बेलामा उसले चाहेको जस्तो हुँदैन अनि पक्कै पनि भोलि घरमा गइसकेपछि त चाहेको जस्तो हुने अवस्था त ज्यादै कम हुन्छ। म आउँदा आउँदै एक दुईवटा स्कुल कलेजमा जाँदाखेरि अनि बिहा गर्ने उमेर कति कहिले हो भन्दाखेरि अनि एसएलसी पास भएपछि, एसईई पास भएपछि अहिले पनि हाम्रो त्यो सोच छ। र विशेष गरी यसमा कलेज स्कुलहरूको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। मलाई लाग्दैन कि अबको यो जेनेरेसनले, यो भनेको जुन हाम्रो एजको हुनुहुन्छ, अहिले हुनुहुन्छ, विभिन्न ठाउँ क्षेत्रलाई लिड गरिराख्नु भएको छ, उहाँले चेन्जेस दिन सक्नुहुन्छ जस्तो लाग्दैन। अबको चेन्जेस दिने भनेको यो समूह हो जो चाहिँ विद्यार्थीको रूपमा हाम्रो अगाडि बसिराखेका छन्। यिनीहरूलाई तयार गर्ने काम चाहिँ वास्तवमा अभिभावकले भन्दा पनि अहिले स्कुलले गर्नुपर्ने, कलेजले गर्नुपर्ने अवस्था छ। किनकि उहाँहरूको अभिभावक भनेको पनि हाम्रो जेनेरेसनलाई प्रतिनिधित्व गर्छ र उहाँहरूले चाहिँ फेरि त्यही हिजो उहाँहरूले जे प्र्याक्टिस गरिराख्नु भएको थियो छोराछोरीलाई नै त्यही लाद्ने प्रयास गर्नुहुन्छ। मैले भने बिहामा हुने फजुल खर्च, त्यो फजुल खर्च जबसम्म बिहा गर्ने केटा अथवा केटीले अब यसलाई नो भन्न सक्दैन, मैले फेरि पनि भन्छु यो जेनेरेसनले नो भन्न सक्ने अवस्था चाहिँ मैले देखेकै छैन। अब यहाँ डाक्टर साहब त हुनुहुन्न होला, एउटा चिकित्सक सङ्घको एउटा कार्यक्रममा गएको थिएँ, कार्यक्रममा बोलियो त्यहाँ उहाँको सायद त्यो के डक्टर्स डे थियो जस्तो लाग्छ मलाई।